यो नेपाली कंग्रेसले पनि अब ठाउँ ठाउँमा बसेर लुट्ने रे। डेट स्क्वायर भइसकेको कृष्ण प्रसाद भट्टराई समेत ती तीन ठाउँबाट उठ्ने रे। कसलाई माने कसलाई माने, कसलाई बोक्ने कसलाई बोक्ने, फुक्क तेरी मा टोक्ने। अहिले पछिल्लो चरणमा ज्यादै नै ज्यादै नै भल्गर टाइपका चाहिँ गीतहरू, भल्गर टाइपका प्रस्तुतिहरू, आफ्नो परिवारहरू बसेर हेर्न नमिल्ने खालका त्यस्ता चिजहरू आउन थाले।
हजुर।
त्यस्ता चिजहरूलाई चाहिँ अङ्कुश लगाउनु पर्यो। यो जोगिन्दरलाई मनपर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला।
सन्चै हुनुहुन्छ? आराम?
एकदमै ठिक छ निशा बहिनी, एकदमै आरामै छु।
के कस्तो चल्दैछ अहिले कामकाज? के कता व्यस्त हुनुहुन्छ?
अब कामकाज विशेष गरी अब हामी हाँस्य क्षेत्रमा लागेको मान्छे, अब म चाहिँ विशेष गरी मेरो आफ्नै एउटा कार्यक्रम जोगिन्दरको पान दोकान भन्ने कार्यक्रम छ र यो साउनबाट चाहिँ हामीले यसमा चाहिँ हाम्रो डाइरेक्टर साहेब हुनुहुन्छ, म्युजिक लगभग 2000 जति म्युजिक भिडियोको डाइरेक्सन गरिसक्नुभएका समन अधिकारीजी भन्ने हुनुहुन्छ।
हजुर।
उहाँले यो जोगिन्दरको पान दोकानको डाइरेक्सन गर्नुभएको छ, उहाँले निर्माण पनि उहाँले गर्नुभएको छ। म चाहिँ कार्यक्रम प्रेजेन्टरको नाताले साउनबाट चाहिँ हामीले एकदम ठुलो सेटमा ज्यादै भव्य र सभ्य टेलिभिजनमा सिजन 2 भनेर चाहिँ सुरुवात गर्दैछौँ।
हजुर। हजुर।
यो सिजनको चाहिँ अन्त्य गरेर अहिले जोगिन्दरको चाहिँ त्यही जोगिन्दरको कार्यक्रममै लागिरहेका छौँ हामी।
हजुर। कहिलेबाट आउँछ जोगिन्दरको सिजन 2?
यो साउनको पहिलो सिजन पहिलो हप्ता, श्रावणको पहिलो हप्ताबाट।
हजुर। अब सुरुवात गरौँ, जोगिन्दरको यात्रा चाहिँ कसरी सुरु भयो? हजुरको जोगिन्दरको पहिचान कसरी बन्यो?
जोगिन्दरको यात्रा चाहिँ सुरुवात कसरी भयो भनेदेखि म विशेष गरेर अब मेरो घर सर्लाही नै हो।
हजुर।
सर्लाहीमा पनि अलिकति दक्षिण बेलतिरको मान्छे र धेरैजसो मैथिली, भोजपुरी, अवधी भाषाको बाहुल्यता भएको ठाउँमा हामी जन्म्यौँ, हुर्क्यौँ र अनि त्यही मैथिली भाषा, भोजपुरी भाषाहरू पनि अलिकति र त्यहाँका चाहिँ बज्जिका भाषा भनिन्छ हाम्रो सर्लाहीतिर बढी बोलिने भाषालाई बज्जिका भाषा भनिन्छ, बज्जिका भाषा होइन, त्यो लगभग मैथिली भोजपुरी जस्तै हो, त्यो अलिकति चाहिँ उसमा मात्रै फरक हो, त्यस्तो छैन।
हजुर। हजुर, बज्जिका भाषा। हजुर।
अनि त्यो माहौलमा हुर्क्यौँ, त्यही माहौलमा बढ्यौँ। त्यसपछि एसएलसी दिएर काठमाडौँको यात्रा गऱ्यौँ। काठमाडौँको यात्रा गरिसकेपछि एकदम होइन, बाहुन छेत्रीको भन्दा पनि पहाडी समुदायकै बाहुल्यता एकदम कम क्या।
हजुर। बाहुन छेत्रीको बाहुल्यता चाहिँ अलिक कम भएको त्यता? ए हजुर।
हामी अलिक मधेसको घानीमा, मधेसको केन्द्रमा नै हुर्केको मान्छे भए हुनाले अनि काठमाडौँ आइसकेपछि कलाकार बन्ने एउटा हुटुटी पनि भयो र कलाकार बन्ने म 2052 सालमा काठमाडौँ आएको हो एसएलसी दिएर।
हजुर। कति वर्षको उमेरमा? हजुर।
त्यो बेला मेरो उमेर 16 वर्ष थियो होइन।
हजुर।
त्यसपछि आयो अनि धेरै दुःख हन्डार आदि इत्यादि विभिन्न एक्लै सङ्घर्ष गरेर 52 सालदेखि चाहिँ एक्लै सङ्घर्ष गरेर यही चलचित्र क्षेत्रमा म चाहिँ फिल्मका चाहिँ पोस्टरहरू, फिल्मको प्रचार प्रसार गरेर हिँड्थेँ।
एक्लै सङ्घर्ष गर्नुभयो? हजुर।
फिल्महरू त्यो बेलामा चल्थे, फिल्महरूको प्रचार प्रसार गरेर हिँड्थेँ। पछि ठुला ठुला कम्पनीका फिल्महरूको रिल बोकेर नेपाल अधिराजभरिका जहाँ जहाँ सिनेमा हलहरू छन् त्यहाँ फिल्म चलाउन जान्थेँ। त्यसो हुँदा हुँदै मेरो फिल्म क्षेत्रप्रति चाहिँ आकर्षण बढ्दै गयो र फिल्म क्षेत्रका चाहिँ लोकप्रिय व्यक्तिहरू हस्ती हस्तीसँग मेरो चिनापरिचय हुँदै गइसकेपछि चाहिँ म पनि
सुरुवाती अवस्थामा चाहिँ कोसँग कसरी जोडिएर अनि यो क्षेत्रमा के हजुरको पहिल्यैदेखि नै म यही क्षेत्रमै लाग्छु भन्ने थियो र?
थिएन। मेरो चाहिँ काठमाडौँ चाहिँ म 2052 सालमा एसएलसी दिइसकेपछि त्यो बेलामा 2-3 महिना 3-4 महिनापछि रिजल्ट निस्किन्थ्यो होइन।
हजुर।
अनि त्यो समयलाई चाहिँ सदुपयोग गरौँ, काठमाडौँ आइया पनि थिएन, काठमाडौँ पनि हेरौँ र काठमाडौँ भगवान् पशुपतिनाथको दर्शन गरौँ, चिडियाखाना हेरौँ, धरहरा हेरौँ भन्ने हिसाबले काठमाडौँ आइयो।
हजुर।
काठमाडौँ आएर काठमाडौँ केही दिन घुमेर फेरि गाउँ फर्किने योजना अनुसार म काठमाडौँ आएको थिएँ।
हजुर।
तर काठमाडौँ आइसकेपछि त्यस्तै मान्छेहरूसँग चिनापरिचय हुँदै गयो, फिल्म क्षेत्रको मान्छेहरूसँग चिनापरिचय हुँदै गयो र फिल्म क्षेत्रमै काम गर्ने अवसर पाइयो क्या।
हजुर।
भन्नु न फिल्मका अब त्यो बेलामा विक्रम टेम्पो हुन्थ्यो, टेम्पोमा चाहिँ माइक हालेर प्रचार गरेर हिँड्नु पर्थ्यो, त्यस्तो प्रचार प्रसार गर्दै हिँड्न थालेँ म।
हजुर।
अनि पछि मेरो प्रमोसन हुँदै गएर फिल्मको रिले बोकेर फिल्मको निर्मातै जस्तो गरेर चाहिँ विभिन्न कहिले चाहिँ अब चाहिँ तपाईँको बिर्तामोडको चाहिँ अन्नपूर्ण सिनेमा हल, कहिले दमकको चाहिँ पाथिभरा, कहिले धरानको गणेश सिनेमा हल होइन, जनकपुरको चाहिँ हनुमान टाकिज, यस्तै यस्तै विभिन्न ठाउँ, चाहे पोखराको बिन्दावासिनी सिनेमा हल, जब तपाईँको चाहिँ धनगढीको जोशी सिनेमा हल, यसरी चाहिँ धेरै ठाउँमा म फिल्मको रिल बोकेर फिल्म चलाउन जाने सिलसिलामा अनि फिल्मतिरै काम गर्दै गयो। फिल्मकै क्षेत्रहरूसँग चिनापरिचय हुँदै गइसकेपछि म चाहिँ लगभग 2059 सालबाट।
हजुर।
पहिलो फिल्म हजुरको के थियो?
मेरो पहिलो फिल्म भन्ने मेरो फिल्म होइन, म सिरियलबाट आएको मान्छे हुँ।
हजुर हजुर।
अनि मेरो चाहिँ सिरियल भन्ने थियो, हामी आफैले बनाएको थियौँ। त्यो बेला मेरो साथी शेखर खनाल भन्ने हुनुहुन्थ्यो। शनिबार नेपाल टेलिभिजनको बिहानको समयमा एउटा एक्सक्युज मी भन्ने कमेडी सिरियल बनाएको थियौँ हामीले।
पहिलो सिरियल नेपाल टेलिभिजनबाट प्रसारण भयो।
नेपाल टेलिभिजनबाट एक्सक्युज मी भन्ने लगभग हामीले त्यो चाहिँ 26 भाग 6 महिनाको लागि।
हजुर।
अनि त्यसमा चाहिँ मैले चाहिँ जोगिन्दर भन्ने क्यारेक्टर निभाएँ, जुन अझ मलाई मेरो जोगिन्दरै हो, जोगिन्दरै हो।
पहिलो क्यारेक्टरै हजुरले जोगिन्दरबाटै सुरु गर्नुभयो।
त्यसपछि मैले मधेसको क्यारेक्टर निभाउन थालेँ। मधेसको क्यारेक्टर निभाउन थालिसकेपछि मधेसको भाषाहरू पनि बोल्न जानिने मजाले। अनि त्यो भएपछि मधेसको क्यारेक्टरमा भिज्न पनि सजिलो भयो, रङ रूपले पनि अलिकति साथ दियो।
हजुर।
अनि यी सबै चिज भइसकेपछि अनि मधेसको क्यारेक्टर निभाउन थालिसकेपछि अनि मैले पहिले सुरु पनि जोगिन्दरकै रोल निभाएँ। अनि त्यसपछि मैले विभिन्न धेरै सिरियलहरू, धेरै फिल्महरू, त्यसपछि धेरै टिभिसी एडहरू होइन, त्यो बेलामा मैले वर्षमा 17-18वटासम्म टेलिभिजनको एडहरू खेल्थेँ होइन।
हजुर। हजुर।
अनि त्यसै गरी हुँदै गइसकेपछि चाहिँ अनि म जोगिन्दर जस्तै त्यो बेलाको तितो सत्य, जिरे खोर्सानी, मेरी बासे भन्ने सिरियलहरू थिए त्यो बेलामा होइन।
हो, एकदमै। त्यति बेला म पनि हजुरको तितो सत्य, जिरे खोर्सानी हेर्दै क्या तपाईँलाई त्यहीँबाटै चिनेर, अनि मैले आज बिहान हिजो बेलुका पनि सोचिरहेको थिएँ, हामी सानोमा यसरी हेर्थ्यौँ भने हजुरको त्यो एउटा क्यारेक्टरले त्यो न्याय पाउने खालको क्यारेक्टर होइन।
हो होला होला, हो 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 होला, हो हो
त्यति बेला त्यो कति धेरै एउटा टाइम थियो नि त, अहिलेको जस्तो सोसियल मिडिया थिएन, टिभीमा एउटा सो आउँथ्यो राति।
थिएन। त्यो बेलामा चाहिँ कस्तो थियो भने निशा बहिनी, बेलुका टेलिभिजनमा चाहिँ प्रसारण भइसकेपछि भोलिपल्ट यसो बाटोमा हिँड्दाखेरि सयौँ मान्छेले चाहिँ हेर्ने बोलाउने गर्थे क्या। त्यो बेलाको माहौल, त्यो बेलाको क्रेजै अर्को थियो क्या, टेलिभिजनको क्रेजै अर्को थियो।
हो हो, त्यो बेलाको माहौल क्रेजै अर्को, खाना खाएर मजाले अब चाहिँ हामी हेर्ने बेला भयो भने चाहिँ सपरिवार बसेर।
बस सब परिवार बसेर हेर्ने हो होइन, एउटै चिज हेरिन्थ्यो, एउटै चिजमा फोकस हुन्थ्यो होइन।
हो हो हो, एउटै। हजुर,
अब त्यो बेलामा टेलिभिजन पनि ज्यादै कम, सामाजिक सञ्जालको त कुरै छोड्नु, सामाजिक सञ्जाल त यसरी सामाजिक सञ्जाल आउँछ भन्ने कसैले कल्पनै गरेका थिएनन् होइन।
एकदमै। गाउँमा त झन् ढोकामा उभिएर पनि अरूको घरमा हेर्ने चलन थियो।
अब हामीहरू त अब एकदम देहात एरियाको मान्छे, गाउँमा अलिकति जमिनदारहरूको, प्रधान पञ्च मुखियाहरूको घरमा हुन्थे।
हजुर।
हामी दुई किलोमिटर 3 किलोमिटर हिँडेर गएर चाहिँ टिभी हेर्थ्यौँ होइन।
त्यो पहिलो टेलिभिजन हेर्दाको त्यो क्षणहरू त्यस्तो केही याद छ?
मैले पहिलो टेलिभिजन हेरेको लगभग 42-43 सालतिर हुनुपर्छ, समय याद भएन।
हजुर।
त्यो बेलामा रामानन्द सागर, मोती सागरको चाहिँ रामायण आउँथ्यो, रामायण आउँथ्यो।
हजुर। नेपालीमै?
नेपालीमा होइन, नेपालीमा हिन्दीमा रामायण आउँथ्यो।
हिन्दीमा? त्यही त, नेपालीमा त अलिक पछि नै। हजुर, धेरै पछि।
धेरै पछि नि, नेपालीमा त धेरै पछि, धेरै पछि, त्यो पछि पनि 20, 25, 30 वर्षपछि नै होला, 20 वर्षपछि नै होला।
हजुर।
रामानन्द सागरको त्यो चाहिँ रामायण भन्ने ज्यादै लोकप्रिय कार्यक्रम थियो, ज्यादै नै लोकप्रिय थियो।
एकदमै हजुर।
त्यो बेलामा त्यो रामानन्द सागरले बनाएको, त्यसपछि धेरै रामायणहरू आए, तर त्यो जतिको राम्रो अहिलेसम्म कुनै पनि छैन क्या। आजभन्दा 40 वर्ष 45 वर्ष अगाडि चाहिँ रामानन्द सागर, मोती सागरहरूले बनाएको त्यो चाहिँ रामायण अहिले पनि हेर्दा स्वयं भगवान् राम, भगवान् सीता, भगवान् लक्ष्मण, बजरङबली होइन चाहिँ ले नै अभिनय गरेको जस्तो भान हुन्थ्यो। अनि त्यो बेलामा मैले पहिलोचोटि रामायण भन्ने कार्यक्रम हेर्न पाइयो। रामायण आउँदै थियो, गाउँका सारा मान्छेहरू टिभी जसको थियो टिभीका चाहिँ साहु साहुनीहरूले चाहिँ त्यो रामायण आउँदै गर्दा तपाईँको थालीमा चाहिँ अबिर, अक्षता होइन, धुपबत्ती लिएर रामायणलाई स्वयं भगवान् सम्झेर, यी साक्षर भगवान् रामै हुन् भनेर सम्झेर पूजा गरेर अनि हामीले त्यो रामायण हेर्थ्यौँ।
हजुर। त्यो एउटा रियलिस्टिक। हजुर।
रामायण हेरेको मलाई याद छ हजुर, रामायण हेरेको याद छ मलाई।
सुरुवात त्यसरी हेर्नुभएको। हजुर।
त्यसरी हरेक हप्तामा एकचोटि आउँथ्यो कार्यक्रम।
हरेक दिन त्यस्तो गरेर हेर्ने? ए हजुर।
पहिलोचोटि चाहिँ त्यसरी हेरिएको थियो क्या होइन।
हजुर, एकदम यादगार।
अनि त्यो टेलिभिजनमा मान्छे आउँदाखेरि त्यो टेलिभिजनभित्र कति सानो साना मान्छे कसरी पस्या होलान् यो टेलिभिजनभित्र भन्ने लाग्थ्यो हामीलाई होइन।
हजुर।
अनि त्यो बेलामा त अब टेलिभिजन राख्ने भनेको त बहुतै बहुतै ठुलो मान्छे हुन्थ्यो हेर्नुहोस् होइन।
एकदमै।
अब ब्याट्री हुन्थ्यो, ब्याट्रीले चार्ज गर्नु पर्थ्यो, यसरी चार्ज गरेर टिभीमा चाहिँ जोडिन्थ्यो।
त्यो पनि ब्ल्याक एन्ड व्हाइट टिभीमा होइन त?
ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो, एउटा एन्टेना हुन्थ्यो।
हजुर। हजुर।
कहिलेकाहीँ हावाहुरी बतास चल्यो भनेदेखि झिर्र आउँथ्यो, अनि एउटा मान्छे माथि चढ्थ्यो, एन्टेना हल्लाउँथ्यो, यता दायाँ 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 दायाँ, बायाँ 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 बायाँ, तल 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 तल, माथि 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 माथि, आयो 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 आयो, फेरि झिरझिर आयो आयो आयो, एउटाको कामै एन्टेना हल्लाउने हुन्थ्यो होइन।
एन्टिनाले। हजुर। हजुर।
त्यसरी चाहिँ टिभी हेऱ्यो र त्यो टिभीको चाहिँ तपाईँले सोध्नुभयो, टिभीलाई चाहिँ त्यसरी म सम्झिन चाहन्छु। टिभीभन्दा पहिला अझै 5-7 वर्ष अगाडि हामीले रेडियो सुन्यौँ होइन। त्यो बेलामा रेडियो बोक्नेको सान पनि उस्तै हुन्थ्यो। अब तपाईँहरू त भर्खर जन्मिनु भएको, तपाईँहरू त यो लगभग आधुनिक जमाना, धेरै चिजहरूको चाहिँ सुगम भइसकेपछि तपाईँहरू आइसक्नु भएको, सायद तपाईँहरू जन्मिँदैखेरि मोबाइल भइसकेको अवस्था जस्तोमा थियो होइन।
हजुर। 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 थियो। हजुर, मैले अलिअलि याद छ एन्टिनाको, त्यसपछि रङ्गिन टिभी नै आयो लगभग म 4-5 वर्षको हुँदा।
अब रङ्गिन टिभी तपाईँहरू। अब हामी त्योभन्दा अगाडि अझ झन् रेडियो होइन।
हजुर।
अब रेडियो गाउँघरमा सन्तोष फिलिप्स भन्ने रेडियो पाइन्थ्यो होइन।
हजुर।
त्यसलाई रेडियोको ब्रान्ड होइन, सन्तोष रेडियो भन्थ्यो, फिलिप्सको हो त्यो।
त्यो चाहिँ रेडियोको ब्रान्ड? हजुर।
अनि चक्कसँगले चाहिँ टेलर कहाँ गएर चाहिँ त्यसलाई चाहिँ रेडियोलाई चाहिँ खोल सिलाइन्थ्यो अनि बोकेर हिँड्थ्यो कति मान्छेले, त्यो पनि एकदम धनिक मान्छेहरूले, जेन्दार अलि धनाढ्य मान्छेहरूले, जमिनदार मान्छेहरूको घरमा हुन्थ्यो त्यो रेडियो।
हजुर।
त्यो बेलामा रेडियोमा चाहिँ नाटक आउँथ्यो रात 12 बजे होइन, दिन प्रतिदिन भन्ने बेलुका कार्यक्रम आउँथ्यो, एउटा हँसाउने कार्यक्रम, त्यस्तो सुन्नलाई गाउँका सारा मान्छेहरू जम्मा हुन्थे होइन।
हजुर। हजुर। घरमै कि पिपलको बोटतिर त्यस्तै चौतारोतिर?
होइन, काहीँ चौतारोमा, कोही चाहिँ अब कोही घरमै आउँथे होइन। अब यसरी चाहिँ रेडियो, त्यो रेडियो बोकेर हिँड्नुको एउटा छुट्टै सान थियो त्यो बेलामा होइन।
हजुर।
रेडियोमा आएका आवाजहरू त्यो बेलामा चाहिँ तपाईँको फोन इन कार्यक्रम भन्ने होइन, पाण्डव सुनवार दाईको दिन प्रतिदिन भन्ने कार्यक्रमहरू भए, हाम्रो मदन दास दाईहरूले बनाउनुहुन्थ्यो नाटकहरू भए। अझ विशेष गरी दसैँ तिहारमा चाहिँ तपाईँको चाहिँ दसैँ देवी भगवान् काली सम्बन्धी, राक्षस सम्बन्धी यस्ता नाटकहरू आउँथे होइन।
हजुर। हजुर।
त्यो हामी सयौँ मान्छेहरू जम्मा भएर त्यसरी चाहिँ रेडियो सुन्ने गर्थ्यौँ। त्यो रेडियोमा पनि त्यो सानो सानो मान्छे होला भित्र भन्ने लाग्थ्यो हामीलाई होइन, त्यो जमानाको।
कहिलेकाहीँ त्यो रेडियो नै फोरेर मान्छे भेटिन्छ कि भन्ने खालको त्यस्तो गर्नुभयो?
होइन, रेडियो कहिलेकाहीँ बिग्रिँदाखेरि मिस्त्रीका लिएर जाँदाखेरि त्यो रेडियो उसले खोलेर हेर्दाखेरि मान्छे यसो हेर्थ्यौँ, मान्छे देखिदिन्थ्यौँ होइन, सामानहरू देख्थ्यौँ, यो कुनै एउटा चुम्बक अथवा कुनै अदृश्य शक्तिले बजेको होला भन्ने लाग्थ्यो होइन। त्यस्तै हुँदै रेडियो टेलिभिजन हुँदै हुँदै आज यो जमानामा आएर पनि आज चाहिँ यस्तो चाहिँ गरिदियो कि प्रविधिले अब कुरै छोडिदिनुहोस्, संसारलाई यो एउटा मोबाइलमा, यो विश्वलाई एउटा मोबाइलमा कैद गरिदियो हेर्नुहोस्
हजुर। हजुर। अहिले झन् एडभान्स भइसक्यो, एआईको जमाना।
होइन। अब तपाईँ अफ्रिकाको कुरो हामीले तुरुन्तै मोबाइलबाट थाहा पाउँछौँ होइन, तपाईँको चाहिँ दक्षिण अमेरिकाको कुरो हामीले तुरुन्तै थाहा पाउँछौँ।
हजुर।
परागे अहिले के अरे फुटबलमा आइरहेको छैन, परागे, उरुग्वे, चिलीतिरका कुराहरू एक मिनटमा थाहा पाउँछौँ हामीले होइन।
एकदमै।
अब तपाईँको चाहिँ कङ्गोदेखि लिएर इथियोपिया, सोमालिया, तपाईँका चाहिँ दक्षिण अफ्रिकाका राष्ट्रको कुरो एकैछिनमा थाहा पाउँछौँ। युरोप एसियाको त कुरै छोडिदिनुहोस् होइन। यो एउटा प्रविधिले विश्वलाई नै एउटा अहिले एउटा टक्कसँगले मोबाइलमा एउटा सानो सेटमा चाहिँ कब्जा गरिदियो संसारै, यस्तो आइसक्यो प्रविधि।
यात्रा यहाँसम्म आइपुग्दा जोगिन्दर भनेर चाहिँ तपाईँले चिनिन चाहिँ रेडियोबाटै चिनिन थाल्नुभयो कि टेलिभिजन आएपछि?
होइन, रेडियोमा म त रेडियोमा त्यति चाहिँ भइनँ, एक दुईवटा नाटक खेल्न गएँ। म चाहिँ गाई जात्रा अझ म त्यो टेलिभिजनमा आउनुभन्दा अगाडि चाहिँ मैले शम्भु प्रधान के अरे शम्भु दाहाल, त्यो बेलामा शम्भु दाहालहरूको गाई जात्रा आउँथ्यो।
हजुर। हजुर।
शम्भु दाहालहरूको गाई जात्रा आउँथ्यो। त्यो गाई जात्रा चाहिँ गाउँघरमा चाहिँ बिहे वर्तमानमा ठुलो माइकमा सुनिन्थ्यो क्या हामीले, बहुत चर्चित हुन्थ्यो शम्भु दाहालहरूको गाई क्यासेट लगाएर त्यो रेडियोमा आउँदैन थियो, क्यासेट लगाएर।
ए हजुर। त्यो पनि क्यासेट लगाएर रेडियोमा? अँ, अँ।
त्यो बेलामा शम्भु दाहालको गाई जात्रा भनेपछि एकदमै त्यो गाई अब चाहिँ चर्चित कार्यक्रम हुन्थ्यो क्या त्यो गाई जात्रा।
अँ, अँ। हजुर।
त्यो मलाई अहिलेसम्म याद छ, शम्भु दाहालले त्यो भटभटाएको सुनेको, त्यो लगभग 30-40 वर्ष अगाडिको कुन चाहिँ गाई जात्रामा उहाँले त्यो बेलामा चाहिँ भट्टे डाँडोमा चाहिँ पाकिस्तानको चाहिँ एउटा प्लेन खसेको थियो, त्यसलाई व्यङ्ग्य हान्नुभएको थियो उनले।
हजुर।
यो प्लेनको ठाडो पनि कहाँ कहाँ ठोकिन्छ, कहिले सिन्धुपाल्चोक कहिले भट्टे डाँडो, माथि ट्राफिक छैन कहिले त आकाशमै ठोकिन्छ त्यसको बाउको ठाडो भनेर चाहिँ उहाँले चाहिँ त्यो गाई जात्रामा निकाल्नु पनि भएको थियो।
अँ।
अनि उहाँको त्यो गाई जात्राबाट मलाई प्रभावित भयो क्या म। उहाँको धेरै गाई जात्राहरू सुनिन्थ्यो, मैले धेरै सुन्थेँ, मैले कति चिजहरू कपी पनि गर्थेँ ती गाई जात्राहरूको होइन।
हजुर, हजुर। अँ। हजुर।
अब उहाँले यो नेपाली कङ्ग्रेसले पनि अब ठाउँ ठाउँमा बसेर लुट्ने रे, डेट स्क्वायर भइसकेको कृष्ण प्रसाद भट्टराई समेत ती तीन ठाउँबाट उठ्ने रे, कसलाई माने कसलाई माने, कसलाई बोक्ने कसलाई बोक्ने, फुक्क तेरी माट टोक्ने भनेर यसरी चाहिँ उहाँले भटभटाउनुहुन्थ्यो होइन। अनि त्यो गाई जात्राको मलाई प्रभाव सानैदेखि थियो।
हजुर।
उहाँले राजनीतिक विषयवस्तुहरूप्रति, हाम्रो समाजका विकृति विसङ्गतिहरूप्रति ठुलो व्यङ्ग्य गर्नुहुन्थ्यो होइन। अनि त्यसको मलाई चाहिँ एउटा गाई जात्राको ज्यादै नै सानैदेखि चाहिँ उहाँले भटभट्याएको, उहाँले चाहिँ हाम्रो समाजलाई विकृति विसङ्गतिको विरुद्धमा प्रहार गरेर कमेडी मार्फत अथवा व्यङ्ग्य मार्फत चाहिँ हामीलाई प्रस्तुति दिएका चिजहरू एकदम मन पर्थ्यो। अनि म पनि यस्तै समुदाय जस्तो एक दिन गाई जात्रा निकाल्ने, यसरी नै भटभट्याउने, गाई जात्रा निकालेर जनजनको मन छुने हुन पाए हुन्थ्यो भन्ने लागेको थियो।
भनेपछि सानैदेखि त्यो एउटा साथीभाइहरूको माहौलमा चाहिँ हजुर।
अनि त्यो चाहिँ मलाई थियो गाई जात्रा चाहिँ एउटा मलाई एउटा कतै कतै मेरो कतै कतै होइन, कतै कतै मन मस्तिष्कमा कमेडीको त अब स्कुल जीवनमा चाहिँ अब प्रायः जसो कहिलेकाहीँ स्कुलमा चाहिँ विभिन्न कार्यक्रम हुँदा कमेडी गर्नु पऱ्यो भने मलाई नै खोज्थे, शिवशङ्कर रिजाल भनेर मलाई नै खोज्थे होइन।
कमेडीको रस चाहिँ हजुरमा पसिसकेको थियो। हजुर।
म स्कुल जीवनदेखि नै कमेडी चाहिँ गर्थेँ म होइन।
हजुर।
त्यो स्कुल जीवन होइन, म स्कुल जीवनमा हाम्रो म फनी खालको भने कस्तो नि, हाम्रो स्कुलमा त तपाईँ पनि स्कुलैबाट सायद बोर्डिङ आउनुभयो कि, हामी त सरकारी सामुदायिक विद्यालय पढेर आएको मान्छे।
साथीभाइहरूमा अलि लोकप्रिय हुनुहुन्थ्यो हजुर कमेडीमा चाहिँ अलिक फन्नी खालको। हजुर।
सरस्वती पूजाको दिन ठुलो नाटकहरू हुन्थ्यो हेर्नुहोस् होइन, सरस्वती पूजा नाटक हुन्थ्यो, त्यो नाटकमा कमेडी आर्टिस्टको भूमिका मैले निभाउँथेँ।
हजुर।
कहिलेकाहीँ विभिन्न स्कुलको चाहिँ विभिन्न फङ्सनमा अथवा विभिन्न क्रियाकलापहरूमा चाहिँ कसैले वाद विवाद कार्यक्रमहरू गर्थे, कसैले हाजिर जवाफ गर्थे, म चाहिँ हँसाउँथेँ होइन। त्यो बेलामा मैले स्कुल जीवनमा 5-7 कक्षामा लेखेको समाचार मैले धेरै ठाउँमा वाचन पनि गरेँ होइन।
हजुर।
त्यो अहिलेसम्म पनि मिल्छ, मैले त्यो अहिले पनि त्यो मेरो बचपनको एउटा समाचार कमेडी समाचार हो होइन।
अलिकति सुनाउन मिल्छ अहिले पनि? हजुर।
पछि मैले काठमाडौँ आएर पनि मैले कैयौँ ठाउँमा स्टेज सोमा देश विदेशमा पनि कहिलेकाहीँ यसो बच्चाहरू देख्यो भने त्यो कमेडी वाचन गरिदिन्छु म।
5 कक्षामा समाचार लेख्नुभयो कमेडी आफैले।
5-6 कक्षामा म त्यो रेडियोमा भनेको स्टाइलले चाहिँ त्यो बेलामा चाहिँ भन्ने शैलीमा चाहिँ मेरो समाचार थियो।
हजुर, हजुर।
यो रेडियो नेपाल हो, अब शिवशङ्कर रिजालबाट समाचार सुन्नुहोस्। यस प्रसारणका प्रमुख समाचार। काठमाडौँको एभरेस्ट मोमो होटलमा भैँसीहरूको मिटिङ सम्पन्न। 1.5 दर्जन भुसिया कुकुरहरू एड्स रोग विरुद्ध निस्केको जुलुस काठमाडौँ महानगरपालिका परिक्रमा। 19 वर्षे गाईलाई 58 वर्षे साँढेद्वारा बलात्कार। 38 वर्षे अमृत बास्तोला नाम गरेकी बाख्री हराएको समाचार। बागमती खोलामा 81 आगलागी हुँदा 338 माछाको मृत्यु। र अन्तर्राष्ट्रिय समाचारमा श्रीलङ्काकी पूर्व राष्ट्रपति चन्द्रिका बन्दरनायके कुमारातुङ्गाद्वारा बाख्री सम्मेलनको उद्घाटन र अमेरिकन राष्ट्रपति जर्ज बुश विश्वको बाँदर बन्ने निदो। अब सुन्नुहोस् पुरा समाचार। मौसम। आज नेपाल अधिराज्यभर आंशिक बदली भई कतै कतै नेपाली जनतालाई बौला कुकुरले टोक्ने प्रबल सम्भावना छ। घाम लाग्यो भने लागिगयो, लागेन भने पानी पर्ने सम्भावना आकाशवाणी रेडियोबाट थाहा हुन आएको छ। अब 5 विकास क्षेत्रको मौसम सम्बन्धी विवरण यस प्रकार छ। एक बोरा चन्दिना धानको अधिकतम तापक्रम एक बोरा चन्दिना धानको अधिकतम तापक्रम 1 पसरी चिउरा, न्यूनतम तापक्रम 4 पसरी भुस र वर्षा झ्याझुस र एक बोरा मुसुरोको अधिकतम तापक्रम 1 कसौटी दाल। र यति भन्दै आजको समाचारबाट म शिवशङ्कर रिजाल बिदा हुन चाहन्छु। नमस्कार। भन्ने एउटा यो समाचार चाहिँ कमेडी फङ्नी समाचार हो होइन।
धेरै रमाइलो।
मैले यसलाई छोटो मिठोमा यसको पुरा समाचार पनि छ।
हजुर।
यस्ता समाचारहरूमा चाहिँ गाउँघरको नाटकहरू हुँदाखेरि, स्कुलमा चाहिँ विभिन्न कार्यक्रमहरू हुँदाखेरि चाहिँ म यस्तो समाचारहरू भनेर हँसाउने गर्थेँ।
हजुर।
अनि त्यसपछि अब गाई जात्राको कुरा आयो। त्यसपछि चाहिँ अनि मलाई काठमाडौँ आइसकेपछि गाई जात्राप्रति मोह पनि भयो र मैले सबैभन्दा सुरुवात गरेको 2059 साल साउन भदौमै हुनुपर्छ पहिलो गाई जात्रामा सराध्य भन्ने एउटा गाई जात्रा एल्बमबाट मैले चाहिँ अनि गाई जात्रा सुरुवात गरेँ।
हजुर। हजुर।
त्यो चाहिँ अब त्यो धेरै वर्ष त्यो पहिला पनि त्यसको चाहिँ अब जस्तै प्यारोडी एउटा गीत छ, कसो कसो बास पर्यो अख्तियारको घरमा, किन आँखा लगा होला मैले कमा धनमा, देश हाँक्ने भनेर नै लडेका हो अरे, तिमीलाई खान नदिकन किन जिउँदै मरे, आहा कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई।
त्यसको कुनै रमाइलो एकदमै टुक्का? हजुर।
रौतहट माधवको बाबुरामको गोर्खा, बिजुक्छेको भक्तपुर प्रचण्डको रोल्पा, सुजाताको पेवा थियो मोरङ सुनसरी, चुनाव हार्ने पनि प्रधानमन्त्री बन्ने रे हाय कठै बरी, होइन भने कलिलो तामालाई सोध रामालाई भन्ने यस्ता प्यारोडी गीतहरू मेरो त्यो 59 सालको बेलाकै हो यो। अनि त्यसपछि चाहिँ मैले गाई जात्रा निकालिसकेपछि गाई जात्रा चाहिँ मैले निरन्तर प्रत्येक साल होइन, गाई जात्रा पहिला पहिला धेरै सम्पूर्ण हाँस्य कलाकारहरूले निकाल्नुहुन्थ्यो, पछिल्लो चरणमा कसैले छोड्दै जानुभयो, कसैले निकाल्न छोड्नुभयो।
हजुर। हजुर। हजुर।
मैले चाहिँ 59 सालबाट हुँदै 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 आएर 82सम्म निकालिसकेको छु र अब यो 83मा पनि मेरो गाई जात्रा निकाल्ने यो साउन भदौमा हामी गाई जात्रा निकाल्ने, म गाई जात्रा निकाल्ने तयारीमा छु। यसको लागि अब स्क्रिप्टमा बसिन्छ अहिलेको विषयवस्तु र सन्दर्भको बारेमा। र हाम्रो अनि गाई जात्रा प्रोग्राम पनि हुन्छ जहिले पनि प्रज्ञा प्रतिष्ठानमा, कमलादीमा अथवा नाचघरमा कुन ठाउँमा हाम्रो 7 दिनदेखि 10 दिनसम्म हामी हास्य कलाकार समूहको पोहोर साल पनि हामीले गऱ्यौँ, परार साल पनि गऱ्यौँ होइन।
हजुर। हजुर। हजुर।
अब यो साल पनि सायद हुन्छ होला। गाई जात्रा चाहिँ मलाई चाहिँ विशेष गरी मेरो दसैँ तिहार ठुलो चाडपर्व जस्तो लाग्छ गाई जात्रा।
हजुर।
हामी यो क्षेत्रमा लागेको, हास्य क्षेत्रमा लागेको मान्छेलाई, विशेष गरी हास्य भन्दा पनि व्यङ्ग्य क्षेत्रमा लागेको व्यक्तिहरूलाई चाहिँ गाई जात्रा एउटा ठुलो चाडपर्व पनि हुन्छ।
व्यङ्ग्य क्षेत्र, हजुर।
यसले हाम्रो आर्थिक स्थितिलाई पनि अलिकति मजबुत बनाउँछ यो बेलामा होइन। र यो बेलामा अलिकति हामी बिजी पनि हुन्छौँ, यो बेलामा विभिन्न काम पनि गर्न पाइन्छ। त्यही भएर यो गाई जात्रालाई चाहिँ हामीले हाम्रो दसैँको रूपमा हेर्ने गरेका छौँ।
एकदमै यो क्षेत्र भनेको त हँसाउने, हाँस्ने होइन? यो हुँदाहुँदै पनि, यस्तो क्षेत्रमा हुँदाहुँदै पनि तपाईँलाई कहिले यस्तो महसुस भएको छ कि यो क्षेत्रमा बेकार म प्रवेश गरेछु भन्ने खालको त्यस्तो कुनै मोमेन्ट?
होइन, यस्तो म यो क्षेत्रमा मात्रै होइन, म सरकारी जागिरी पनि हो है।
हजुर, कुन क्षेत्रमा हुनुहुन्छ?
मैले सरकारी जागिरी, म कानुन किताब व्यवस्था समिति भन्ने बरमलमा थियो, त्यहाँ लगभग मैले 17-18 वर्ष जागिरी खाएर 2 वर्षपछि पेन्सन हुन्थ्यो।
हजुर।
पेन्सन पाउनुभन्दा मैले 1-1.5 वर्ष अगाडि छोडिदिएको, मेरो सरकारी जागिरी राजीनामा दिएको।
हजुर।
म एउटा युरोपको कार्यक्रममा जानुपर्ने भयो। म मुला साग दाई, हामी 2-3 जना कलाकार, 2-3 महिने 3-4 महिनाकै टुर थियो, लगभग 16-17वटा देशमा कार्यक्रम थियो।
हजुर। हजुर। त्यो कारणले गर्दा हजुरको जागिर चाहिँ।
त्यो कारण पनि एउटा, त्यो कारण पनि जोडियो। 3-4 महिना अफिसमा गइल हुने त्यो थोरै हो, तर विशेष गरी म अलिकति अफिसमा त 24 घन्टा बसिराख्नुभन्दा बाहिर अलिकति धेरै बिजी, अलिकति बिजी हुन बाहिर नै थालियो क्या।
हजुर।
यहाँको महोत्सव उत्सवहरू होइन, अब महिनामा 4वटा 5वटा 6वटा 7वटासम्म महोत्सव भ्याउँथ्यौँ हामी।
हजुर।
अनि महोत्सवहरू भए, देश विदेशका कार्यक्रमहरू आदि इत्यादि भए। अनि त्यसले गर्दा त्यो अफिसमा मैले 16-17 वर्ष जागिर खाएर मैले अफिसमा राजीनामा दिएँ होइन।
हजुर।
चाहिँ मैले अहिलेसम्म पनि खान पाउँथेँ, तर मलाई त्यति इन्ट्रेस्ट लागेन। तर सबैभन्दा इन्ट्रेस्ट चाहिँ यही क्षेत्रमा, यही कला क्षेत्रमा नै मलाई अलिकति भयो। र आफूले भ्याएसम्म कति चिज के हुन्छ भनेदेखि बहिनी, तपाईँ निरन्तर रूपमा लाग्नुहुन्छ होइन। तपाईँ जस्तै कैयौँ मान्छे लाग्छन्, सयौँ हजारौँ लागिरहेका हुन्छन्, सफलता एउटा दुइटाको मात्रै हातमा पर्छ होइन, सबैको हातमा सफलता पर्दैन।
हजुर। हजुर।
सफलता नहुँदैन, अर्ध सफलता चाहिँ परिरहेको हुन्छ होइन।
हजुर।
अनि सफलता परेन भनेर त्यसलाई ट्याक्क रोक्ने पनि होइन, निरन्तर अगाडि बढ्दै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। कुनै न कुनै दिन सफलता चुमिन्छ अथवा त्यो ठाउँमा पुगिन्छ, अथवा म जुन उद्देश्यले यसमा आएको छु, आज 2जनाले चिन्छन्, भोलि 4जनाले चिनौँ, भोलि 10जनाले चिनौँ भन्ने सबैलाई हुन्छ होइन।
हजुर।
तर कर्म चाहिँ गर्नु पर्यो, कर्म गर्दै जाने हो। तर शास्त्रले कर्म गर्नु, फलको आशा नगर्नु भन्छन्। कर्म गरेपछि अलिअलि फलको पनि आशा गर्नुपर्छ होइन। म त्यो गतिमा हिँडेको छु हजुर।
रिल्समा जस्तै रियलमा चाहिँ कत्तिको हजुर यस्तै मिजासिलो व्यक्तित्व हुनुहुन्छ, कस्तो हुनुहुन्छ?
अब त्यो मैले भन्ने कुरो होइन, त्यो चाहिँ मेरा साथीभाइ सङ्गतीहरूले मलाई जहाँसम्म लाग्छ, म जोसँग बोल्दा पनि एकदम सम्मानपूर्वक बोल्छु।
रिल्समा र हजुर आफूलाई लाग्दा चाहिँ म
मलाई मानिसहरूले भन्ने गर्छन्, जोगिन्दरजी एकदमै सम्मानपूर्वक बोल्नुहुन्छ, सबैलाई एकदम सत्कार गर्नुहुन्छ, श्रद्धा गर्नुहुन्छ भन्नुहुन्छ।
हजुर। अलि हँसाउने त्यही खालको।
अब हँसाउने विषयवस्तु सन्दर्भ कहिलेकाहीँ त्यस्तै विषयवस्तु पऱ्यो, त्यस्तै सन्दर्भ पऱ्यो भनेदेखि मात्रै हो, नत्र भनेदेखि त चाहिँ जसरी चाहिँ आम नागरिकहरूको जीविकोपार्जन अथवा दैनिकी जसरी बितेको हुन्छ त्यसरी नै बिताउनु त हो नि, त्यसरी नै बितिरहेको छ।
हजुर। अनि यति धेरै व्यस्तताका कारण परिवारमा चाहिँ कतिको समय दिन भ्याउनुहुन्छ?
एकदमै त्यस्तो व्यस्तता छैन होइन।
हजुर। पछिल्लो समय अलिक व्यस्तता नभएको।
सबैभन्दा सुन्नु, सबैभन्दा होइन व्यस्तता छ, भएन, त्यो धेरै नै व्यस्तता, ओहो सासै फेर्न पनि गाह्रो हुने, टोइलेटै जान पनि नभ्याउने टाइपको होइन, खाना पनि नभ्याउने टाइपको, साथीभाइलाई एकछिन भेटेर चिया खाउन भन्दा अहिले समय छैन भन्ने टाइपको, कुनै बेलामा ज्यादै नै भइन्छ होइन।
हजुर, हजुर।
तर त्यसलाई व्यस्तता होइन, तर समग्र आफ्नो कर्म गरिराखिया छ होइन, धेरै व्यस्तता पनि होइन, ठिकै छौँ।
हजुर, हजुर। हजुर।
अब घर परिवार त सबैभन्दा ठुलो कुरो घर परिवार हो। घर परिवार लथालिङ्ग भताभुङ्ग बनाएर बाहिर चाहिँ एकदमै चाहिँ सुप्रसिद्ध भएर पनि काम भएर पहिला आफ्नै घर खुसी हुनु पऱ्यो, घरलाई खुसी बनाउनु पऱ्यो, घरमा आफ्ना बालबच्चाका पढाइ लेखाइ, आफ्नो घर परिवारका सम्पूर्ण चिजहरू चाहिँ परिपूर्ति गर्नु पऱ्यो होइन।
हजुर। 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 भनेपछि हजुर एकदमै पारिवारिक व्यक्तित्व व्यक्ति हुनुहुन्छ।
पारिवारिक रूपमा परिवारको उसमा परिवार खुसी भयो भने तपाईँ जहाँसुकै जानुहोस्, म मेरो परिवार खुसी छ, म कार्यक्रमको सिलसिलामा बाहिर गएँ अथवा अरू कुनै सिलसिलामा बाहिर गएँ भनेदेखि म त्यसै पनि ह्याप्पी हुन्छु होइन।
हजुर।
अब परिवार खुसी छैनन् भनेदेखि तपाईँ जहाँसुकै जानुहोस्, तपाईँको मन पनि कहिले पनि खुसी हुँदैन होइन।
हजुर।
र घर परिवारलाई खुसी पार्न नसक्ने कलाकार के कलाकार जस्तो लाग्छ क्या होइन?
हजुर, एकदमै।
कलाकारलाई त धेरैले चिनेका हुन्छन्, होइन? कलाकारहरूसँगको, कलाकारहरूले गरेका, कलाकारहरूले दिएका सन्देशहरू
तर पनि मान्छेको अब एउटा दैनिक जीवनमा चाहिँ एकदमै दुखी छ, तर स्टेजमा जबरजस्ती पर्फर्मेन्स गर्नै पर्छ, त्यो हाम्रो कर्तव्य हो भन्ने खालको धेरै हुन्छ नि त त्यस्तै, त्यही भएर।
है, त्यो त कर्तव्य हो नि, त्यो त गर्नै पर्छ। त्यो क्षेत्रमा लागिसकेपछि
हजुर।
त्यो त गर्नै पर्छ नि, कि म त होइन भन्नु पऱ्यो।
एकदम।
तपाईँ एकदम दुखी हुनुहुन्छ तर तपाईँले स्टेजमा हँसाउनु पर्ने छ, अथवा स्टेजमा चाहिँ तपाईँले चाहिँ मलाई त्यस्तो परेका छन्, पर्छन्।
त्यस्तो मोमेन्ट हजुरलाई परेको छ कि नै? हजुर, एकदम सम्झियो लायक खालको चाहिँ।
त्यो सामान्य नागरिकहरूमा त्यस्तो धेरै नै पर्छन् हजुर।
हजुर।
त्यो धेरैलाई परेको हुनसक्छ त्यस्तो, होइन?
हजुर।
धेरै कलाकारहरूलाई एकदमै दुःख परेको, तर त्यो बेलामा एक्टिङ अभिनय गर्नु परेको अवस्था धेरैलाई पनि होला नि।
त्यस्तो कुनै इन्सिडेन्ट भएको थियो त्यस्तो पहिले?
किन बिसौँ वर्षदेखि यही क्षेत्रमा लागिसकेपछि एक दिन न दुई दिन त्यस्तो त परिहाल्छ नि, होइन?
हजुर।
तर त्यो चिजलाई बिर्सिनुपर्छ।
हजुर।
तपाईँ कलाकारिता अथवा तपाईँले त्यो मुभमेन्टमा चाहिँ त्यहाँ गइसकेपछि त्यो सम्पूर्ण चिजलाई चाहिँ बिर्सिनुपर्छ, त्यो बिर्सेर चाहिँ अभिनय गर्नुपर्छ।
एकदमै। अहिले त पछिल्लो समय कमेडियनहरूलाई भन्दा पनि देशमा अलिकति हँसाउने माहौल चाहिँ राजनीतिमा देखिरहेको छ। कसरी हेरिरहनु भएको राजनीति अहिलेको अवस्थालाई?
अब राजनीति पछिल्लो चरणमा होइन, राजनीतिक मैले जाने बेलासम्म, मैले जानेको बेलादेखि राजनीतिक म यस्तै देखेको छु,
हजुर, केही फरक पाउनुहुन्न?
केही पनि मैले फरक भएको छैन, यस्तै नै देखेको छु। यस्तै लथालिङ्ग भत्ताभुङ्ग, विपक्षीले प्रतिपक्षलाई चाहिँ उ गर्ने, प्रतिपक्षले विपक्षीलाई गर्ने, होइन? सरकार पक्षले चाहिँ तपाईँको चाहिँ सरकारभन्दा बाहिर बसेकालाई चाहिँ उ गर्ने, ट्र्याकभन्दा बाहिर हिँडेको, होइन? नातावाद कृपावाद,
जनताहरूले त अहिले कमेडियनलाई भन्दा राजनीतिलाई रुचाइरहेको छ नि त।
अनि नातावाद कृपावाद पहिला पनि थियो, होइन? अब अहिले त्यो छैन। अब पछिल्लो छैन, म जेनजीको मुठभेडपछि, जेनजीको के अरे तपाईँको चाहिँ रक्तदान र जीवनदानपछि चुनाव भयो। चुनाव भएपछि अहिले नयाँ सरकार आएको छ, नयाँ जोस नयाँ जागर सहित युवा शक्तिहरू, होइन?
हजुर।
र उहाँहरूलाई सारा नेपाली जनसमुदायहरूले चाहिँ एकदम भित्र मन मस्तिष्क हृदयपूर्वक तपाईँहरूले 5 वर्ष ढुक्कसँगले सरकार चलाउनुपर्छ। अब हिजोको यो अस्थिर राजनीति, यो गनाउने राजनीतिबाट तपाईँहरू मुक्त हुनुपर्छ, देश समृद्धितर्फ जानुपर्छ, होइन? देशले फड्को मार्नुपर्छ। पुरानाको जस्तो होइन, पुरानोभन्दा नयाँ आएपछि केही परिवर्तन भयो देश, केही फेरबदल भयो भने चाहिँ जनताले अनुभूति पाउनुपर्छ भनेर म्यान्डेट दिएका छन्।
हजुर। भनेपछि हजुरले पर्सनल्ली अहिलेका यी देश बनाउने टोलीबाट प्रभावित हुनुभएको छैन?
एकदमै प्रभावित छु म, मैले प्रभावित भएको छु भने होइन, होइन होइन, मैले तपाईँले मेरो कुरै बुझ्नु भनेर जनताले मतदान गरेर उहाँहरूलाई ल्याउनु भयो, होइन?
केही फरक पाइनँ पहिलाको? हजुर।
पुरानो जस्तो तपाईँहरू हुनु भएन, अब नयाँ नयाँ तरिकाले अगाडि बढ्नु पऱ्यो, नयाँले नयाँ चाहिँ काम गर्नु पऱ्यो, केही जनताले अनुभूति हुने काम गर्नुहोस्, होइन? एउटा ट्र्याकमा राजनीतिक हिँड्नुहोस् भनेर लगभग 2/3 जनताहरूले दिनुभयो, होइन? उहाँहरू आउनु भएको छ। अहिले त मैले भने नयाँ जोस शक्ति युवा शक्तिहरू हुनुहुन्छ, आँट क्षमता भएको व्यक्तिहरू हुनुहुन्छ, होइन?
हजुर।
उहाँहरूबाट आशाका किरणहरू देखिन थालेका छन्, होइन? उहाँहरूबाट केही होला भन्ने मैले आशा पनि गरेका छु। तर उहाँहरूलाई पनि मेरो एउटा सल्लाह र सुझाव अहिलेको नयाँ सरकारलाई पनि, उहाँहरूबाट ठुलो अपेक्षा गरेका छन् जनताले। हामी जस्ता मान्छेहरूले, हामी 3 करोडले ठुलो अपेक्षा गरेका छौँ।
हजुर।
संसदीय इतिहासमा जनताले लगभग 2/3 मध्येको यो पहिलो इतिहास हो। 2015 साल, आजभन्दा 40, 50, 60 वर्ष अगाडि बिपीलाई दिनुभएको थियो, कङ्ग्रेसलाई दिएको थियो, त्यसपछि 2/3 दिएका छन्, होइन? यो बेलामा उहाँहरूले जे पनि सुशासनका कार्यहरू चाहे विकास निर्माणका कार्यहरूको लागि चाहिँ उहाँहरूले चाहिँ अब हात कमाउनु हुँदैन। हिजोको जस्तो ढिलासुस्ती हुनु भएन। हिजो 1 2 3 4 को हिसाबमा विकास भएको थियो, अब 1 2 3 4 चल्दैन क्या, अब 2 4 8 16 32 64 यसरी चाहिँ त्यो गतिमा चाहिँ विकास हुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ।
दुगुना हुँदै जानु पर्यो।
त्यसका केही आशाका किरणहरू अहिलेको नयाँ सरकारले केही आशाका किरणहरू दिएको पनि छ, होइन? ती आशाका किरणहरू चाहिँ किरण हुँदै अगाडि बढ्नु पर्यो। अहिले सुरु सुरुमा चाहिँ चक्कसँगले केही देख्यो, पछि चाहिँ तिनै चिजहरू पनि चाहिँ गुमनाम हुँदै जाने, पहिलेकै जस्तो अवस्था आयो भनेदेखि चाहिँ हामी देश र जनताको लागि अभिश्रापै हुन्छ।
हजुर। अहिलेको सरकारले कलाकारिता क्षेत्रमा भएका व्यक्तिहरूलाई चाहिँ के चाहिँ राम्रो गर्दैछ जस्तो लाग्छ? पहिलाको सरकारबाट नभएको हजुरहरूको अपेक्षा चाहिँ के छ?
यस्तो अब यो सालको बजेटमा पनि चलचित्र सम्बन्धी कुनै पनि चिजमा सम्बोधन भएन, होइन?
हजुर। यो पहिल्यैदेखि चलिआएकै होइन, कहिले पनि कलाकारको लागि केही छैन भन्ने खालको जस्तो छ नि।
जस्तै अब दिनेश दाई, अब के अरे तपाईँको चाहिँ विकास बोर्डको अध्यक्ष हुनुहुन्छ दिनेश डिसी दाई, होइन?
अब अरूभन्दा पनि स्टुडियो अहिले बनेपामा स्टुडियो यो साल सरकारले केही गर्छ कि स्टुडियो बनाउनुको निम्ति बजेटमा रातो किताबमा केही आउँछ कि भनेको त्यो कुरो भएन होइन।
हजुर।
अब नेपालमा फिल्म सुटिङको एउटा हब हो यो देश।
हजुर।
यहाँ ज्यादै राम्रा प्राकृतिक छट्टाहरू छन् होइन, हिमाल पहाड तराई मधेसका चाहिँ विभिन्न प्रकृतिहरू विभिन्न संस्कृतिहरू छन् होइन।
हजुर। विभिन्न देशबाट हाम्रो नेपालमा सुटिङको लागि पनि धेरै आइरहनुहुन्छ है।
बस यहाँको धेरै चिजहरू छन् क्या। यहाँ फिल्म छायाङ्कन गर्नको निम्ति चाहिँ अति आवश्यक चिजहरू यहाँ तपाईँको मरुभूमि जस्तो देखिने क्षेत्रहरू पनि छन् होइन।
हजुर।
तपाईँको रसियामा खिच्ने हिमालहरू पनि यहीँ छन् होइन। हामीसँग स्विजरल्यान्डका भन्दा दरा दरा ठुला ठुला हरियाली पहाड पनि यहीँ छन्, सुक्खा पहाडहरू पनि यहीँ छन् होइन, झरनाहरू पनि यहीँ छन्, ठुला ठुला नदी नालाहरू पनि यहीँ छन्, ठुला ठुला ताल तलैयाहरू पनि छन् होइन। यो यस्तो हब हो। यहाँ चाहिँ नेपाल सरकारले एउटा यस्तो नीति लिएर आउनु पर्यो, यस्तो नीति लिएर आउनु पर्यो, नेपाल चाहिँ संसारभरिको फिल्म इन्डस्ट्रीलाई संसारका कसैले फिल्म बनाउँदैछ नेपाल चाहिँ तपाईँहरूको छायाङ्कनको लागि उपयुक्त देश हो भनेर चाहिँ त्यो एउटा प्रचार प्रसार गर्नु पर्यो र त्यो सम्बन्धी एउटा नीति निर्माण गर्नु पर्यो, पहिलो कुरो।
हजुर।
दोस्रो कुरो कलाकारहरूको बारेमा कुनै पनि सरकारलाई चाहिँ के भनिन्छ, जस्तै कलाकारिता क्षेत्रमा लागो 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 अन्तिममा ऊ आर्थिक स्थितिमा पनि एकदम नाजुक छ होइन।
हजुर।
कैयौँ कलाकारहरूलाई कैयौँ व्यक्तित्वहरूलाई चाहिँ हामीले पैसा उठाएर चाहिँ उहाँहरूको चाहिँ दाह संस्कार गरेका छौँ होइन।
हजुर। हो। आफ्नो जीवन नै कलाकारितामा व्यतीत गर्ने कलाकार।
कलाकारहरूको लागि चाहिँ कलाकारितामा समर्पित गरिदिनु भयो तर राज्यबाट पाउने चिज केही पनि पाउनु भएन होइन।
हजुर। हजुर।
त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर त्यस्ता विशिष्ट कलाकारहरू वरिष्ठ चलचित्र क्षेत्रमा अथवा कला क्षेत्रबाट चाहिँ देशमा चाहिँ योगदान पुर्याएका त्यस्ता श्रद्धेय व्यक्तिहरूलाई चाहिँ राज्यले होइन चाहिँ अलिकति केही आर्थिक सहयोग गर्ने, सम्मान त छँदैछ, सम्मानले मात्रै खान पुग्दैन होइन, आर्थिक सहयोग गरिदिने, जनै यति दिने भनेर चाहिँ घोषणा गरिदिने होइन। त्यस्तो चाहिँ कलाकारहरूको पहिचान गरेर कलाकारहरूलाई चाहिँ आर्थिक रूपले पनि सम्मान गर्नुपर्छ भन्ने मैले चाहिँ सरकारसँग अपेक्षा गरेको छु। अनि तेस्रो कुरो, कलाकारिता क्षेत्रमा धेरै विकृतिहरू छन्, धेरै विसङ्गतिहरू छन् र अहिले पछिल्लो चरणमा ज्यादै नै भल्गर टाइपका चाहिँ गीतहरू, भल्गर टाइपका प्रस्तुतिहरू, आफ्नो परिवारहरू बसेर हेर्न नमिल्ने खालका त्यस्ता चिजहरू आउन थाले।
हजुर। हजुर।
त्यस्ता चिजहरूलाई चाहिँ अङ्कुश लगाउनु पर्यो।
हजुर।
त्यस्ता चिजलाई चाहिँ सेन्सर बोर्डहरू छन् हाम्रा, सेन्सर बोर्डहरूलाई दह्रो बनाउनु पर्यो, त्यस्तो चिजहरू बनाउनेलाई कारबाही गर्नु पर्यो क्या होइन।
हजुर।
किनकि सम्पूर्ण परिवार एउटै थलोमा बसेर हेर्ने टाइपका चिजहरू हुनुपर्छ।
अहिले अनुहार बिकाउनलाई भनेर अथवा एकैचोटि हाइलाइटमा आउनलाई कामहरू गरिरहेको छ होइन?
यो काम गरिने अनिखेर अलिकति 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 बढी विकृतिहरू, भल्गरहरू, त्यस्ता चिजहरूलाई पनि रोकथाम गर्न सक्नुपर्छ र कलाकारलाई सम्मान आफ्नो उनीहरूको कलाकारको आर्थिक स्थिति हेरेर अथवा जनै जसरी वृद्ध भत्ता पाइन्छ होइन, जसरी विभिन्न क्षेत्रमा लागेका व्यक्तिहरूलाई, जस्तै खेलकुद क्षेत्रमा लागेको व्यक्तिलाई पनि राज्यले जनै भनेर कसैलाई यसरी दिएका हुन्छ, त्यसै गरी त्यस्ता कलाकारहरूको पहिचान गरेर एकदम सम्मानित श्रद्धेय व्यक्तित्वहरू, वरिष्ठ कलाकारहरूलाई चाहिँ राज्यले चाहिँ राज्यको नजरबाट चाहिँ एकदम नजिक तरिकाले हेरिदिनुपर्छ भन्ने मलाई चाहिँ आफ्नो गुनासो लाग्छ अथवा मेरो निवेदन चाहिँ त्यो छ सरकारप्रति।
हजुर। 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 हजुर, अनि यो नृत्य क्षेत्रमा, गायन क्षेत्रमा चाहिँ कतिको इन्भल्भ हुनुहुन्छ?
म छैन, म गायन क्षेत्रमा भनेको अब त्यही मैले गायन क्षेत्रमा प्यारोडीहरू गीत गाउने, म त्यस्तो गायन क्षेत्रमा छैन।
हजुर। हजुर।
अब नृत्य भन्नुपर्दाखेरि अस्ति भर्खर मात्रै मेरो आज 4-5 दिन अगाडि एउटा म्युजिक भिडियो आएको छ। त्यो समन अधिकारीजीले एउटा विदेशमा बस्ने साथीहरूको माया प्रेमलाई गाँसेर बनाइएको एउटा म्युजिक भिडियो। योभन्दा अगाडि मेरो 8-9 महिना अगाडि दिपाश्री दिदी र दिपाश्री निर्मल दिदी र मेरो एउटा म्युजिक भिडियो आएको थियो।
हजुर।
म यसो म्युजिक भिडियो पनि गर्छु, केही गरिरहेको हुन्छु, तर म नाच्न पोख्त व्यक्ति चाहिँ होइन,
हजुर। नृत्यमा चाहिँ पहिल्यैदेखि अलि इन्ट्रेस्ट भएन?
नृत्य त्यस्तो पोख्त चाहिँ होइन।
हजुर। अब एउटा जोगिन्दरको क्यारेक्टर सुनाइदिनुहोस् न त।
अरे हजुर, ल हजुर, जोगिन्दरको पान पसलमा आउनुहोस् हजुर, ल पान खाऊ हजुर, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, जोगिन्दरको पान हजुर, तपाईँको घर आँगनमा जोगिन्दरको पान हजुर। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती।
यो जोगिन्दरलाई मनपर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला।
सुट चाहिँ कति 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 टाइमको गर्नुहुन्छ त्यहाँ यो जोगिन्दरको पानको?
मेरो त 20-22 मिनट, 5-7 मिनट त अब एडै जान्छ होइन, 20-22 मिनट।
अलिक 20-22 मिनट? हजुर। त्यही त, अबको प्रोजेक्टमा सिजन 2 आउँदैछ होइन?
हजुर,
मैले केही भन्न छुटाएको र हजुरलाई भन्न मन लागेको आजको पडकास्टमा?
होइन केही छैन। नेपाल मञ्च, मैले धेरै नेपाल मञ्चका धेरै कार्यक्रमहरू हेरेका छु, नेपाल मञ्चको धेरै न्युजहरू पढेको पनि छु र योभन्दा अगाडि पनि मैले आउने मौका पाएँ नेपाल मञ्च।
हजुर। हजुर।
आज नेपाल मञ्च विशेषमा बहिनी निशासँग तपाईँसँग मैले बोल्ने मौका पाएँ।
हजुर।
तपाईँहरू भनेको उदयमान व्यक्तित्व हुनुहुन्छ होइन, तपाईँहरू यही क्षेत्रमा जम्नु पर्दा एकदम कहिले पनि हतोत्साहित नहुनुहोस् होइन, एकदम लिडरसिप भएर म यो गर्न सक्छु भनेर होइन, साना साना तिना झिना मसिना कहिलेकाहीँ विभिन्न बाधा व्यवधान अवरोधहरू हुन्छ, ती सबै चिजलाई पार गर्दै यो ठुलो आँधीबेरी जित्दै तपाईँहरू अगाडि बढ्नुहोस्।
हजुर।
तपाईँहरूलाई चाहिँ अब हामी छोरी समान कि मान्छे हुनुहुन्छ तपाईँहरू होइन, तपाईँलाई शुभकामना र नेपाल मञ्च परिवारप्रति पनि एकदम आभार प्रकट गर्न चाहन्छु।
हजुर।
योभन्दा पहिला पनि मैले यहाँ आएर आफ्नो कार्यक्रम प्रस्तुति सायद मैले गरेको हुनुपर्छ नेपाल मञ्चमा, केही मेरो अन्तरङ्ग कुराहरू गरे जस्तो लागेको छ हाम्रो खगेन्द्रजी होइन सर, खगेन्द्रजीसँग।
हजुर। हजुर। हजुर।
र नेपाल मञ्च परिवारप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूका सम्पूर्ण परिवारहरू, हाम्रा प्राविधिक मित्रहरू, यहाँहरूप्रति धेरै धेरै धन्यवाद। र आजको यो हाम्रो बहिनीसँगको यो जोगिन्दर पानवालाको केही तिता मिठा गफहरू तपाईँहरू सबैले सकिन्छ हेरिदिनु होला। यहाँहरूलाई एकदम नमन गर्न चाहन्छु। र फेरि पनि हजुर अब यही श्रावणबाट जोगिन्दरको पानको दुकान, अरे हजुर जोगिन्दरको पानको दुकान हजुर सिजन 2 एकदम भव्य र सभ्य सेटमा हजुर ज्यादै राम्रो तरिकाले सिजन 2 आउँदैछ। यहाँहरूको यो 13, 14, 14, 15 वर्षदेखिको माया, अविरल माया पाइरहेको छु। सदा सर्वदा पाउँ। जय गुरु गोरखनाथ, जय भगवान पशुपतिनाथ, जय नेपाल धरती माता। हामी सबैको आशीर्वाद, देवालय शिवालयको हामी सबैलाई आशीर्वाद, हामी सारा नेपालीलाई यही भन्न चाहन्छु। यहाँको दिन शुभ रहोस्, हाम्रो दिन शुभ रहोस्, हामी सबैको दिनहरू ज्यादै उत्तम रहन्, यही भन्न चाहन्छु। हस्, नमस्कार।
हस्, नमस्ते। 2-3 महिनादेखिको आज बल्ल कुराकानी गर्ने मौका पाएँ। धेरै धेरै धन्यवाद।
Thank you हजुर। हस्।